रेड पिकमा अस्ताएका विश्व कीर्तिमानधारी निर्मल पूर्जासहित 6 नेपाली आरोहीबारे बालेनले के लेखे, यसबारे महत्त्वपूर्ण जानकारी। जनकपुरमा आन्दोलनरत पक्षसँग सरकारले थाल्यो दोस्रो चरणको वार्ता। चर्चित आरोही निर्मल पूर्जाको निधन। गृहमन्त्रीद्वारा आन्दोलनरत पक्षसँग वार्ता। 1 रुपियाँको सिक्कामा किन राख्न लागि थियो लोघेकर गुम्बा, यसबारे विशेष जानकारी। राष्ट्रिय भेला मार्फत संगठनात्मक शक्ति देखाउँदै काङ्ग्रेस संस्थापक इतर समूह। राष्ट्रिय मामिला बिथोलिँदै गिजोलिँदै विदेश मामिला, यसबारे विशेष जानकारी। सुदूरपश्चिममा नेकपाभित्र किचलो, खगराजलाई मुख्यमन्त्रीमा रोक्न मोर्चाबन्दी। बाजुराको गौमोलमा पेस्की लिएर ठेकादार गायब, 4 वर्षसम्म पुल निर्माण कार्य सुरु नै भएन। रासपा बागलुङको जिल्ला सभापतिमा ढालेन्द्र रायमाझी, वीरगञ्जको निषेधाज्ञा हट्यो। सप्तकोशीको बोधेबरसाइन नगरपालिकाले बोलायो सर्वदलीय बैठक। गलत अभ्यासबाट कानुनको संशोधन हुन थाल्यो, सांसद खम्बबहादुर खातीको जिकिर। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको चिन्ता, ब्यालेटको साटो हिंसाबाट सत्ता फेर्ने मान्यता स्थापित हुन खोज्यो। द्रौपदीले न्यायको प्रश्न गर्दा मौन बसे जस्तो सभा हाम्रो नबनोस्, सपना प्रधान मल्लको जिकिर। ब्रोडपिक हिमपहिरो सबै 10 पर्वतारोहीको मृत्यु भएको पुष्टि, मृतक मध्ये 6 जना नेपाली। एमाले टुङ्ग्यायो बागमतीको मुख्यमन्त्री जगन्नाथ थपलियाको नाममा सहमति। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राखौं, मुख्यमन्त्री कमलबहादुर शाहको अपिल। स्वार्थ समूहको दबावमा होइन, राष्ट्रिय हितमा कानुन बनाऊ, सांसद रामकुमारी झाँक्रीको जिकिर। हेलिकप्टर मार्फत घर पुर्याइयो गणेश यादवको शव, गगन खोलामा दाह संस्कार गरिने। धनकुटामा 804 किलो गाँजा बरामद, 2 जना पक्राउ। निम्सदाई हिमालका पुराना मान्यता तोड्ने आरोही हुन्, वायु सेवा सञ्चालक संघको जिकिर। सरकार 5 वर्ष नटिक्ने 5 महिनामै देखिसकियो, हामीले धेरै पर्खनु पर्दैन, कुलमान घिसिङले भने। नेपाल बङ्गलादेशबीच पर्यटन प्रवर्धनका साझा कार्यक्रमहरू आवश्यक छन्, राजदूत रहमानले भने। युरोपको सपना एकै रात टुट्यो, समुद्र तरेर स्पेन पुगेका 48,000 जना मोरस्को फर्किए। दोस्रो पुस्ताका गैरवासीय नेपालीको संयोजक हुन् नयाँ मिस नेपाल दीपमाला ढकाल। बोको हरामको आक्रमणमा 10 नाइजेरियाली सैनिकको मृत्यु। सवारी दुर्घटना गराउने आधाभन्दा बढी चालक 25 देखि 40 वर्ष उमेर समूह भएका। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयमा प्रवेश परीक्षा दिन गएका विद्यार्थी छतबाट हाम फालेर उत्तम कार्कीको मृत्यु। साम्प्रदायिक हिंसाप्रति समाजवादी कम्युनिस्ट पार्टी नेकपाको चिन्ता, सद्भाव र एकता कायम गर्न आग्रह। एकीकृत कानुन निर्माण गर्न कानुन कार्यान्वयन मापन आवश्यक छ, परशुराम मेघी गुरुङले भने। जातीय र धार्मिक सहिष्णुताका लागि काठमाडौँमा सद्भाव र्याली। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदका लागि परेका दरखास्त स्वीकृत। राष्ट्रिय भेला विभाजनका लागि होइन, सहमतिमा पुग्न सकिने सम्भावना अझै छ, एनपी साउदको एकताबद्ध। सामाजिक सद्भाव भाँड्न खोजेको अभियोगमा 4 जना पक्राउ। जनकपुर धाममा सरकार र संयुक्त हिन्दू मोर्चाबीच सहमति। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। सरकारले जनकपुरमा आन्दोलनरत पक्षसँग दोस्रो चरणको वार्ता सुरु गरेको छ। वार्तामा तिनै सरकारको प्रतिनिधि रहेका छन्। गृहमन्त्री सुदन गुरुङ, मधेस सरकारका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, मधेसका अर्थमन्त्री युवराज भट्टराई, गृहमन्त्री फकिरा महतो, रासपा सांसद मनिष झा लगायतका वार्तामा सहभागी छन्। यसअघि आजै दिउँसो पहिलो चरणको वार्ता भए पनि सहमति जुड्न सकेको थिएन। गत साउन 10 गते सुनसरीको कप्तागञ्जमा दुई समुदायबीच भएको झडपमा परी दुई युवकको मृत्यु भएपछि तराईका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। सोही क्रममा सिराहामा दुई समूहबीचको विवादले उग्र रूप लिँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर थप एकजना युवाको ज्यान गएको थियो। आन्दोलनलाई शान्त पार्न र सुरक्षा अवस्थाको प्रत्यक्ष अनुगमन गर्न गृहमन्त्री सुदन गुरुङ यति बेला मधेसका जिल्लाहरूमा छन्। वार्ताका माध्यमबाट केही स्थानको माहौल क्रमिक रूपमा शान्तिपूर्ण बन्दै गएको छ। प्रशासनले केही जिल्लाहरूबाट कर्फ्यू हटाए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा भने अझै पूर्ण रूपमा हटाएको छैन। सरकारले वार्ता र संवादका माध्यमबाटै सामाजिक सद्भाव कायम राख्दै समस्याको समाधान खोज्ने प्रयास गरिरहेको सरकारी पक्षले बताएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पाकिस्तानको कराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रेड पिक हिमालमा ज्यान गुमाएका विश्व कीर्तिमानधारी पर्वतारोही निर्मल पूर्जासहित 6 नेपाली आरोहीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। बालेनले शनिबार फेसबुक मार्फत शोक दर्शन जारी गर्दै आरोहण केवल शिखर चुम्ने यात्रा नभई साहस र अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति भएको बताएका छन्। हिमालले धेरैलाई शिखरको गौरव दिने भए पनि कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर राख्ने उल्लेख गर्दै हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने बताएका छन्। प्रधानमन्त्री बालेनले ब्रेड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा नेम्स दाई सहित 6 नेपाली तथा अन्य 4 विदेशी आरोहीको दुखद निधनले आफू स्तब्ध भएको उल्लेख गरेका छन्। उनीहरूले निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको भए पनि उनीहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहने विश्वास व्यक्त गरेका छन्। सम्पूर्ण दिवंगत आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजन र आफन्त तथा शुभेच्छकहरूप्रति हार्दिक समवेदना प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्। मृत्यु हुने 6 नेपाली पूर्जासहित पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किलिपेम्बा शेर्पा, ग्यालु शेर्पा र नेबाङ थिन्दु शेर्पा रहेका छन्। आरोहण दलका 10 मध्ये अन्य 4 जना विदेशी थिए। बिहानदेखि हराएका आरोहीको मृत्युबारे पुष्टि शनिबार भएको हो। प्रथम मौर्य सम्राट चन्द्रगुप्तको शासन शैली उनको नाममा रहेको गुप्ता जस्तै गुप्त थियो भनिन्छ। उनका मन्त्री विष्णुगुप्त चाणक्य त झन यस मामिलामा कठोर नै थिए। राज्यका निर्णयहरू अत्यन्त गोप्य राख्थे। राज्यका निर्णयहरूलाई मन्त्र मानिन्थ्यो र मन्त्रहरू गोप्य राखिने कुरा नै भए कार्यान्वयनका समयमा मात्र सार्वजनिक जानकारीमा आउँथ्यो। उनका सारा निर्णयहरू अन्तिममा उनी र चाणक्य बीच हुने सल्लाह अनुसार निर्भर गर्थ्यो भनिन्छ। चाणक्य दरबारभित्र बैरीहरू घुसेर कतै चन्द्रगुप्तको हत्या नगरून् भन्नेमा अधिक सतर्क हुन्थे। त्यही भएर सम्राट चन्द्रगुप्त हरेक दिन फरक ठाउँमा सुत्थे। पुरुषको विश्वास नभएकाले महिला सुरक्षाकर्मी लिएर हिँड्ने गर्थे। सैन्य अभियानमा र शिकारमा जाने बेला बाहेक उनी दरबारबाट बाहिर बिरलै निस्किन्थे। यता युवा नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्। उनी चन्द्रगुप्त वास्तवमै आफै शासन चलाइरहेका छन् कि उनका नाममा कोहीहरूले चलाइरहेको छ भन्ने समेत थाहा पाउन मुस्किल हुन थालेको छ। धेरै मान्छेहरू के भन्छन् भने उनका सल्लाहकार कुमार व्यञ्जनकार शासनमा हावी छन्। प्रधानमन्त्री कार्यालय अहिले मन्त्री परिषदको सचिवालय भन्दा बढी प्रहरीको केरकार अड्डा जस्तो बनेको छ भनिन्छ। त्यहाँ सामान्यतया हान्ने, ठोक्ने र खुट्टा भाँच्ने भाषा बढी प्रयोग हुन्छ भन्ने गसिप फैलिएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। सुनसरी घटनालाई लिएर सिराहाको गोलबजारमा भएको प्रदर्शनमा गोली लागेर मृत्यु भएका 15 वर्षीय गणेश यादवको शव आज घर पुर्याइएको छ। सिराहाको औरही गाउँपालिका 2 तुलसिया स्थित घरमा शनिबार साँझ 6:25 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत शव पुर्याइएको हो। घर परिवारले हिन्दू परम्परा अनुसार आजै गणेशको दाह संस्कार गर्ने तयारी गरेका छन्। दाह संस्कार पूर्वका विधि पूरा गरेपछि शवलाई गगनखोलाको किनारामा अन्तिम संस्कार गरिने परिवारजनले बताएका छन्। सहमति अनुसार सरकारले गणेशलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, मृतकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, परिवारका एक योग्य सदस्यलाई रोजगारीको अवसर प्रदान गर्ने, मृतकका भाइ बहिनीलाई निशुल्क शिक्षा र आमा बुवालाई सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाउने प्रतिबद्धता जनाएको छ। यस्तै गोलबजार घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानून बमोजिम कारवाही गर्ने, छानबिन समितिको प्रतिवेदनका सुझाव तथा सिफारिस कार्यान्वयन गर्ने र मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने विषय पनि सहमतिमा समेटिएको छ। सहमति पत्रमा सरकारका तर्फबाट गृहमन्त्री गुरुङ र मृतकका तर्फबाट गणेशका बुबा रामवृक्ष यादवले हस्ताक्षर गरेका छन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। असार 32मा बसेको मन्त्री परिषद बैठकले 1 रुपियाँको सिक्कामा भएको नेपालको नक्सा हटाउने निर्णय गरेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भयो। नेपाल राष्ट्र बैंकले 1 रुपियाँको सिक्कामा उपल्लो मुस्ताङको लोगेकर गुम्बा राख्न प्रस्ताव गरेको थियो। संस्कृतिविद डाक्टर जगमान गुरुङ यस्तो गुम्बालाई सिक्कामा राख्ने प्रस्ताव आफूलाई एकदमै मन परेको बताउँछन्। उनी भन्छन्, लोघेकर गुम्बा सिक्कामा राख्नु भनेको नेपालका लागि धेरै ठुलो गौरवको कुरा हो। यस्तो प्रस्ताव धेरै सकारात्मक हो। नेपाल राष्ट्र बैंकले ऐन 2058 ले सिक्का वा नोट डिजाइनको अधिकार राष्ट्र बैंकलाई दिएको छ, तर सिक्का डिजाइन, साइज वा तौल परिवर्तन गर्नुपर्दा नेपाल सरकारसँग स्वीकृति लिनुपर्दछ। आउनु सब लागौँ अर्को समाचारतर्फ। जनकपुरमा भएको सरकारी पक्ष र हिन्दूवादी मोर्चाबीच सहमति भएको छ। शनिबार भएको दुई चरणको वार्तापछि सहमति भएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी भूदेव झाले जानकारी दिए। वार्तामा आन्दोलनरत पक्षले हिन्दू राष्ट्र कायम सहित 13 बुँदे माग पत्र राखेका थिए। सोही अनुसार नेपाल सरकारले काम गर्ने गरी दुवै पक्षबीच सहमति भएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी भूदेव झाले जानकारी दिए। सुनसरी घटना पश्चात मधेसमा उत्पन्न तनाव कम गर्दै आपसी शान्ति, सद्भाव, सहिष्णुता कायम गर्न नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ सहित मधेस प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधिहरूबीच वार्ता भएको हो। यसअघि दिउँसो पनि पहिलो चरणमा वार्ता भएको थियो, जसमा आन्दोलनरत पक्षले आफ्ना मागहरू राखेका थिए। 13 बुँदे मागमा हिन्दू राष्ट्रको विषय पनि उल्लेख छ। त्यसमा थप छलफल गर्न सरकारलाई 3 महिनाको समय दिएर सहमति जुटेको बताइएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो नेपाल देशभर र विश्वभरका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुट्टिन्छु। बाई।